सबै जो मानिसमा अलिकति पनि नकारात्मक सोच छ अथवा आफ्नै लागि मात्र गर्ने स्वार्थी भावना छ भने त्यो चिज त्यागेर अरूका लागि पनि सहयोग गरौँ र देशमा आफ्नै देशमा केही गर्न सकिन्छ है भन्ने एउटा उदाहरण पनि दिन सक्यौँ भने भोलिका वर्गहरूले पनि, भोलिका युवाहरूले पनि आफ्नो देशमै रोजगारी पाउने अवसर मिल्न सक्छ भन्ने हिसाबले चाहिँ हामीले यो अभियानहरू लिएर हिँडेका छौँ। हामीले बनाएको बस्तीमा त्यहाँ ढुङ्गा माटो रोडा गिटी मात्र छैन, त्यो बस्तीको मन बनेको छ, एकताको आवाज बोलेको छ, त्यो बस्तीले सहयोगी भावना, सकारात्मक सोचका विचारका कुराहरू ल्याएको छ त्यो बस्तीले। त्यही भएर त्यो बस्ती यति सुन्दर रमणीय देखिन्छ, त्यहाँ बस्तीवासीहरू यति खुसी भएको देखिन्छ। तपाईँहरूले कुनै दिन नेपाल जानुभयो भने त्यो बस्तीहरू जहाँ तपाईँहरूले पहिला पनि सहयोग गर्नुभएको छ र भोलि पनि सहयोग गर्दै आउनुहुनेछ, त्यस्तो बस्तीहरूलाई एकचोटि भिजिट गरिदिनु भयो भने थाहा पाउनुहुनेछ साँच्चै हाम्रो देशमा पनि केही चाहिँ विकासको लहर आएको छ है भन्ने तपाईँहरूलाई लाग्न सक्छ। र यो अवस्था सिर्जना गर्न यो धुर्मुस सुन्तली फाउन्डेसन 3 करोड नेपालीको साझा फाउन्डेसन हो भन्न हामी रुचाउँछौँ। र तपाईँहरूको फाउन्डेसन, तपाईँहरूले माया गर्ने फाउन्डेसन, तपाईँहरूले माया गरेको हामी कलाकारलाई बचाइराख्न, हाम्रो कामलाई चाहिँ दीर्घकालीन हिसाबले अगाडि बढाइराख्न र हामीलाई यो चिजमा हामीले गरेका कार्यमा हौसला बढाइराख्न तपाईँहरूको साथ हामीलाई हर हमेसा चाहिन्छ। तपाईँ हाम्रा सन्ततिले आफ्नै देशमा अब बाँच्नुपर्छ, आफ्नै देशमा विकास गर्नुपर्छ, आफ्नै देशको लागि लड्नुपर्छ। अब हामीले आन्दोलन गर्नुपर्छ त देश विकासको लागि मात्र आन्दोलन गर्नुपर्छ। सच्चा सकारात्मक सोचको चाहिँ भनौँ न सोच लिएर एकसाथ भएर आन्दोलन गर्नुपर्छ, ताकि सडकमा उत्रेर नेपाल बन्द गरेर चक्काजाम गरेर होइन, र पोजिटिभ विचार राखेर आफ्नो काम गरेर र सडकमा उत्रेर पनि कामै गर्ने, सफाइ गर्ने, मन शुद्ध राख्ने, हरेक हिसाबले चाहिँ अर्कालाई सहयोगी भावना राखेर त्यो किसिमको आन्दोलनहरू गरेर अगाडि बढ्नुपर्छ। हाम्रो फाउन्डेसनलाई निरन्तर रूपमा हजुरहरूको सहयोगको खाँचो छ र नेपाल आउँदाखेरि तपाईँले जानेका बुझेका सिकेका सिकाइहरू चाहिँ हामीलाई पनि त्यो सिकाइहरू, त्यो भोगाइहरू, विचारहरू व्यक्त गर्नुहुनेछ भन्ने पनि हामीले आशा गर्दै अहिलेको हाम्रो यो छोटो बसाइले हामी हतारमा पनि छौँ। तपाईँहरू जस्तो दाजुभाइ दिदीबहिनी हामी धेरै ठाउँमा अन्त पनि भेट्नु हामीलाई रहर छ, हाम्रो छोटो बसाइ छ, त्यही भएर माइन्ड नगर्नु होला भन्दै अहिलेलाई हामी यो छोटकरी मन्तव्य यहीँ टुङ्ग्याउन चाहन्छौँ र यो हाम्रो कार्यक्रमलाई अलिक सटिक नै बनाउन चाहन्छौँ। Thank you so much.
Thank you for watching. Please like, share and drop your feedback. For more videos like this, subscribe to our channel.